लेखेँ ओर भनेर, मैले लेखेँ ओर्स भनेर लेखेँ, सम इम्पोर्टेन्ट ओर भनेर लेखेँ, some important ores of metal. मैले लेखेँ सम इम्पोर्टेन्ट ओर भनेर लेखेँ, मैले यहाँ सम इम्पोर्टेन्ट ओर भनेर लेखेँ। अब हेर त सम इम्पोर्टेन्ट ओर्समा मैले एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै मैले के गर्न खोज्दैछु, डिस्कसन गराउन खोज्दैछु। सुरुमा म केबाट गएँ भने आइरनबाट गएँ। अब याद गर यो आइरनको इम्पोर्टेन्ट ओरहरू के के हो त, आइरनको एकदमै इम्पोर्टेन्ट ओर भनेको के के हो त्यसको बारेमा सिकाउन खोज्दैछु आइरनको ओरबाट। ओके, याद गर हेमाटाइट त हामी सबैलाई थाहा छ। हेमाटाइट एउटा मैले के लेखेँ हेमाटाइट, यो कुनै उपाय छैन, हामीले लेखेर के गर्ने प्र्याक्टिस गर्ने हो। मैले के लेखेँ हेमाटाइट भनेर लेखेँ, हेमाटाइट भनेर लेखेँ। हेमाटाइट हामीलाई फर्मुला पनि चाहिन्छ। हेमाटाइटको फर्मुला के हो मलाई बताउन सक्छौ? Fe2O3 हो। के हो रे? Fe2O3 हो हेमाटाइट। बुझ्यौ के हो न त हेमाटाइट। अर्को भनेको याद गर साइड्राइट। साइड्राइट एकदम इम्पोर्टेन्ट ओर मात्रै मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। मैले के लेखेँ साइड्राइट भनेर लेखेँ। के लेखेँ मैले यहाँ? साइड्राइट भनेर लेखेँ। यो साइड्राइटको फर्मुला के हो न त? FeCO3, FeCO3 iron carbonate, Fe मैले के लेखेँ CO3 लेखेँ। यो भनेको हाम्रो के हो साइड्राइटको फर्मुला। त्यस्तै अर्को भनेको याद गर पाइराइट। याद गर अर्को भनेको हाम्रो के हो पाइराइट। पाइराइट भनेको याद गर दुईटा, एउटा आइरन पाइराइट हुन्छ, अर्को के हुन्छ कपर पाइराइट हुन्छ। एउटा के हुन्छ अरे आइरन पाइराइट, एउटा भनेको हाम्रो आइरन पाइराइट हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ त कपर पाइराइट हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ कपर पाइराइट हुन्छ। एउटा आइरन पाइराइट, अर्को भनेको के हुन्छ कपर पाइराइट हुन्छ। पाइराइटमा जहिले पनि के हुन्छ पाइराइट, आइरन पाइराइट भनेको छ, पाइराइट भनेको छ भने के हुन त पाइराइट भनेको छ, आइरन पाइराइट भनेको के हो FeS2 हो। यो भनेको FeS2 लाई हामीले के भन्ने आइरन पाइराइट भन्ने हो। कपर पाइराइट भनेको छ भने यसमा हामीले कपर थपिदिने हो, यसमा हामीले के गरिदिने कपर थपिदिने हो। कपर पाइराइट भनेको CuFeS2, यो भनेको हाम्रो के हो त कपर पाइराइट हो। यो भनेको हाम्रो के हो कपर पाइराइट हो। अर्को भनेको याद गर कपर पाइराइट हामीले मेन हामीलाई एक्जाममा चाहिने भनेको यही होइन। जस्तै अर्को हाम्रो के हुन सक्छ लिमोनाइट हुन सक्छ। ओके, अर्को हाम्रो के हुन्छ न त लिमोनाइट पनि हुन्छ, लिमोनाइट पनि हुन्छ। लिमोनाइटको फर्मुला के हुन्छ थाहा छ? लिमोनाइट भनेको ओके Fe2O3 नै हो, Fe2O3 नै हो, तर यसमा चाहिँ के हुन्छ हाइड्रेटेड फर्ममा हुन्छ। 10 के हुन्छ H2O हुन्छ, 10 H2 हुन्छ, यो याद गर। अर्को भनेको म्याग्नेटाइट भनेको छ। म्याग्नेटाइट भनेको के हो Fe3O4 लाई म्याग्नेटाइट भन्ने हो, म्याग्नेटाइट हुन्छ। म्याग्नेटाइट भनेको के हुन्छ न त म्याग्नेटाइट भनेको Fe3O4। यो हामीले आइरनको चाहिँ हामीले के गर्नु पर्यो याद गर्नै पर्यो। अब मैले यहाँ आइरन पछि तिमीहरूलाई सिकाउन खोज्दैछु र आइरन पछि तिमीहरूलाई सिकाउन खोज्दैछु कपर, कपर भनेर लेखेँ। अब कपरको इम्पोर्टेन्ट ओर हाम्रो सबैलाई सबै चाहिँदैन, कपरको मैले हेर त यहाँ इम्पोर्टेन्ट ओरको बारेमा मात्रै लेखाउन खोज्दैछु। अब कपरको इम्पोर्टेन्ट ओरमा सबभन्दा सुरुमा याद गर कपर पाइराइट पनि लेख्न पाइहाल्छु मैले, हो कि होइन? के लेख्न पाउँछु मैले? कपर पाइराइट पनि लेख्न पाउँछु र कपर पाइराइट, कपर पाइराइट भन्ने चाहिँ के हुने भयो? Okay, copper pyrite Cu copper भयो, पाइराइट भनेको FeS2 हो। के हो रे? FeS2, copper pyrite भनेको यो हो। त्यस्तै अर्को भनेको याद गर, हामीले यसमा याद गर्न पर्ने भनेको मालाचाइट, मालाचाइट भनेर लेख्यो मैले र मालाचाइट, मालाचाइट भनेर लेखेँ, मालाचाइट। यो मालाचाइट भनेको छ, मालाचाइट भनेको के हो त? कपर हाइड्रोक्साइड हो। कपर हाइड्रोक्साइड र के हुन्छ? कपर कार्बोनेट हुन्छ। मैले के लेखेँ यहाँ? कपर, मैले लेखेँ यहाँ कपर हाइड्रोक्साइड, कपर हाइड्रोक्साइड र के हुन्छ न त? कपर हाइड्रोक्साइड र के हुन्छ? कपर हाइड्रोक्साइड र के हुन्छ? कपर कार्बोनेट हुन्छ। के हुन्छ रे? कपर कार्बोनेट हुन्छ। अर्को भनेको याद गर, कहिले कहिले रुबी कपर भनेर सोधिन सक्छ। Which of the following is ruby copper? Ruby copper भनिदिन सक्छ। रुबी कपर भनेको के हो न त?
रुबी कपर भनेको के हो? ओके, रुबी कपर भनेको कपर अक्साइडलाई भन्न खोजेको। रुबी कपर भनेर कसलाई भन्न खोजेको रे? कपर अक्साइडलाई भन्न खोजेको, कपर अक्साइडलाई भन्न खोजेको, बुझ्यौ? कपर ग्लान्स भन्यो भने ग्लान्स भनेको छ नि जहिले पनि के हुन्छ? सल्फर त हुन्छ नि। कपर ग्लान्स भनेको छ, कपर के भन्न सक्छ? ग्लान्स। कपर ग्लान्स भन्यो भने हाम्रो के हुन्छ न त? कपर ग्लान्स भन्यो भने के हुन्छ? ओके, सल्फर हुन्छ। कपर ग्लान्समा चाहिँ के हुन्छ? सल्फर हुन्छ। यो याद गर्नु पर्यो। अर्को यहाँ तिमीलाई सिकाउन खोज्दैछु। ओके, पोटासियमको ओर के हो भनेर सोध्न सक्छ। पोटासियमको ओर, पोटासियमको इम्पोर्टेन्ट ओर के होला? पोटासियमको सबैभन्दा इम्पोर्टेन्ट ओर भनेको के हो? फेल्सपर सुनेको छ तिमीहरूले? फेल्सपर, फेल्सपर मैले के लेखेँ? फेल्सपर भनेर लेखेँ। फेल्सपर, फेल्सपर भनेको के हो? फेल्सपर। ओके, हाम्रो के हुनु पर्यो? पोटासियम आउनु पर्यो, पोटासियम आउनु पर्यो। ओके, हाम्रो potassium, aluminium, okay, silicon oxide Si3O8, Si3O8। यो भनेको फेल्सपर भनेको के हो भनेर सोधिन सक्छ। अर्को तिमीलाई यहाँ सोधिन सक्छ, याद गर। ओके, कार्नालाइट, कार्नालाइट, कार्नालाइट भनेर सोधिन सक्छ र के भनेर सोधिन सक्छ? कार्नालाइट भनेर सोधिन सक्छ। कार्नालाइट, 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 कार्नालाइट भनेर सोधिने के हुन्छ न त? कार्नालाइट भनेर सोधिने के हुन्छ? ओके, हाम्रो के हुन्छ त्यसमा? पोटासियम क्लोराइड हुन्छ, म्याग्नेसियम क्लोराइड हुन्छ र त्यहाँ के हुन्छ? त्यो हाइड्रेटेड फर्ममा हुन्छ। के हुन्छ? हाइड्रेटेड फर्ममा हुन्छ। यति चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो। अर्को हेर, आल्मुनियम लेखेँ मैले, के भनेर लेखेँ? आल्मुनियम भनेर लेखेँ। आल्मुनियम, आल्मुनियम भनेर सोध्यो भने आल्मुनियमको पनि ओर के हो? एउटा फेल्सपर नै हो। किन? आल्मुनियमको ओर पनि एउटा के हो रे? फेल्सपर नै हो। फेल्सपर, फेल्सपरको फर्मुला मैले के गरेको छु? अलरेडी माथि लेखाइसकेको छु। के हुन्छ न त? पोटासियम हुन्छ, आल्मुनियम हुन्छ, सिलिकन हुन्छ, हो कि होइन? अनि के पनि हुन्छ न त? अक्सिजन पनि हुन्छ। के पनि हुन्छ? अक्सिजन पनि हुन्छ। एउटा फेल्सपर त हुने भइहाल्यो। पोटासियमको हेर त, एउटा याद गर, हाम्रो हेर त आल्मुनियमको फेल्सपर पनि हुने भयो। अर्को भनेको क्रायोलाइट सुनेको छौ? क्रायोलाइट, बक्साइट, क्रायोलाइट र बक्साइट हामीले जाने हुन्छ। क्रायोलाइट, क्रायोलाइटको फर्मुला के हुन्छ थाहा छ? क्रायोलाइटको फर्मुला ओके Na3AlF6, एकदमै इम्पोर्टेन्ट, Na3AlF6। Okay, cryolite. अब अर्को भनेको हामीले याद गर्न पर्ने कुरा के हो थाहा छ? ओके, बक्साइट, बक्साइट, बक्साइट पनि हो। बक्साइटको फर्मुला के हुन्छ थाहा छ? ओके, हाइड्रेटेड आल्मुनियमलाई हामीले के भन्ने हो? एलुमिना। हाइड्रेटेड एलुमिनालाई हामीले के भन्ने हो? बक्साइट भन्ने हो। के भन्ने हो रे? Hydrated alumina. Al2O3, Al2O3 dot याद गर 2H2O। यो भनेको हाम्रो के हो भन त? बक्साइट हो। अर्को भने याद गर अक्साइड, हामीले बुझ्न पर्यो। अर्को भनेको याद गर कोरुन्डम भनेर सोधिन्छ छ। कोरुन्डम मात्रै भनेर सोध्यो Al2O3 हो। कोरुन्डम, कोरुन्डम, कोरुन्डम भनेर सोध्यो भने, कोरुन्डम भनेर सोध्यो भने हाम्रो के हुन्छ न त? कोरुन्डम भनेको पनि के हो न त? Al2O3 हो। कोरुन्डम भनेको के हो रे? Al2O3 हो। यो आल्मुनियमको हाम्रो के भन त? यो आल्मुनियमको के भन त? आल्मुनियमको के हो यो? ओर हो। अर्को मैले यहाँ लेखेँ सोडियम भनेर लेखेँ। अब हेर, सोडियम एक्सट्र्याक्सन गर्ने प्रोसेस के हो? डाउस प्रोसेस। ल, डाउस प्रोसेस बारेमा अलिक हामी एकैछिनमा अल्काली मेटलमा डिस्कसन गर्नेछौँ। अब याद गर, सोडियमको याद गर, हामीलाई सोधिन सक्छ सोडियमको ओर के हो भनेर सोध्यो भने, ओके, मेरो दिमागमा सुरुमा आयो वासिङ सोडा भनेर आयो। वासिङ सोडा पनि हो नि त, होइन र? वासिङ सोडा भनेर लेखेँ। वासिङ सोडा भनेको के हो? वासिङ सोडा भनेको के हो मलाई बताउन सक्छौ? Na2CO3, Na2CO3 dot 10H2, एउटा वासिङ सोडा भयो। अर्को भनेको ग्लोबर साल्ट पनि हो। अर्को भनेको हाम्रो के पनि हो त प्लिज? ग्लोबर साल्ट पनि हो। अर्को भनेको हाम्रो के पनि हो रे? ग्लोबर साल्ट पनि हो। ग्लोबर साल्ट, ग्लोबर साल्टमा के हुन्छ? Na2 कार्बोनेटको ठाउँमा के हुन्छ? सल्फेट हुन्छ। Na2SO4, Na2SO4 dot मैले के लेखेँ त? Na2SO4 dot के हुन्छ? 10H2 हुन्छ। के हुन्छ न त? 10H2 हुन्छ। ओके, साल्ट पिट्री मैले के लेखेँ? ओके, चिल्टन साल्ट, ओके मैले के लेखेँ? ओके, चिल्ड साल्ट पेट्री भनेर लेखेँ। मैले यहाँ के लेखेँ? चिल्ड साल्ट पेट्री भनेर लेखेँ। चिल्ड साल्ट पेट्री भन्यो भने याद गर हाम्रो एन्सर के हुन्छ? NaNO3 हुन्छ। अब याद गर यो KNO3 पनि हुन्छ नि त। ओके, पोटासियममा मैले अर्को के पनि लेखेँ यहाँ? KNO3 लेखेँ। यो KNO3 लाई पनि हामीले साल्ट पेट्री भन्छौँ, तर यो KNO3 लाई चाहिँ हामीले के भन्यो? इन्डियन साल्ट पेट्री भन्यो। यसलाई चाहिँ हामीले के भन्यो रे? इन्डियन साल्ट पेट्री भन्यो प्लिज। यसलाई चाहिँ हामीले Indian salt petri, Indian salt petri भन्यो। यसलाई हामीले के भन्यो रे? इन्डियन साल्ट पेट्री भन्यो। बुझ्यौ? इन्डियन साल्ट पेट्री भन्यो। ओके, अर्को भनेको त हाम्रो कमन साल्ट NaCl लेख्नै परेन। ओके, अर्को भनेको तिमीहरूलाई सोधिदिन सक्छ। ओके, यसमा पनि हाम्रो के हुन्छ? फेल्ड्स। याद गर, मैले के लेखेँ यहाँ? फेल्ड्सपर भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? फेल्ड्सपर। मैले के भनेर लेखेँ भने त्यहाँ प्लिज? फेल्ड्सपर। अघि मैले फेल्ड्सपर लेखेको थिएँ, अघि फेल्ड्सपर लेखेको थिएँ, अहिले मैले के लेखेँ? फेल्ड्सपर भनेर लेखेँ। फेल्ड्सपरमा चाहिँ के हुन्छ? सोडियम हुन्छ। के हुन्छ न त? सोडियम हुन्छ। अरू जस्ताको तस्तै। आल्मुनियम, मैले के लेखेँ? SI3, मैले के लेखेँ? O8 लेखेँ। बुझ्यौ? ओके, कहिले कहिले सोधिन सक्छ बोर्याक्स। याद गर, बोर्याक्स भनेको याद गर त, बोर्याक्सको फर्मुला के हो भनेर सोधिन सक्छ। बोर्याक्सको फर्मुला के हो भन त? बोर्याक्सको फर्मुला के हो? Anyone please? बोर्याक्सको फर्मुला के हो? ओके, Na2B4O7, Na2 याद गर, NaB4O7 dot के हुन्छ? 10H2O हुन्छ। यो चाहिँ याद गर, सोडियम भयो हैन। ओके, हामीले खाने नुन कमन साल्ट भने पनि हुन्छ, हामीले रक साल्ट भने पनि हुन्छ। कमन साल्ट अर्थात् रक साल्टको फर्मुला के हो त? रक साल्टको फर्मुला के हो त? ओके, NaCl हो। के हो त? NaCl हो, NaCl हो। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन हुने। अर्को याद गर, अर्को मैले यहाँ लेखेँ अब जिङ्क भनेर लेखेँ र जिङ्क भनेर लेखेँ, जिङ्क। यसमा र मैले के भनेर लेखेँ यहाँ? जिङ्क भनेर लेखेँ, जिङ्क भनेर लेखेँ। मैले यहाँ के भनेर लेखेँ? जिङ्क भनेर लेखेँ प्लिज, जिङ्क भनेर लेखेँ यहाँ, जिङ्क भनेर लेखेँ। एकदमै इम्पोर्टेन्ट मात्र मैले समराइज गर्दैछु। ओके, जिङ्कमा मैले सुरुमै लेखेँ। ओके, क्यालामाइन, क्यालामाइन लोसन भन्छ नि, मैले के लेखेँ? क्यालामाइन भनेर लेखेर, क्यालामाइन भनेर लेखेँ। अब मलाई बताइदियो यो क्यालामाइनको फर्मुला के हुन्छ? क्यालामाइन भनेको थाहा छ, जिङ्क कार्बोनेट हो, ZnCO3, zinc carbonate हो। अर्को भनेको याद गर जिङ्क साइट, याद गर जिङ्क साइट। यो जिङ्क साइट जुन छ नि, जिङ्क साइट भनेको के हो थाहा छ? जिङ्क साइट भनेको के हो मलाई तिमीहरूले मलाई बताउन सक्छौ? जिङ्क साइट, जिङ्क साइट भनेको जिङ्क अक्साइडलाई जिङ्क साइट भनिन्छ। के भनिन्छ? जिङ्क साइट भनिन्छ। अर्को जिङ्क ब्लिन्ड भन्ने हुन्छ, फेरि जिङ्क ब्लिन्ड भन्ने हुन्छ। जिङ्क ब्लिन्ड भनेको के हो? जिङ्क ब्लिन्ड भनेको के हो? जिङ्क सल्फाइड हो। के हो भन त? जिङ्क सल्फाइड हो। के रहेछ भन त? जिङ्क सल्फाइड छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन। ओके, अर्को मैले यहाँ के लेखेँ? म्याग्नेसियम भनेर लेखेर, म्याग्नेसियम भनेर लेखेँ। अब याद गर, यो म्याग्नेसियम जुन छ नि, म्याग्नेसियमको इम्पोर्टेन्ट वर्ड के होला? तिमीले सुनेको छौ इप्सम साल्ट भन्ने सुनेको छ कि नै? इप्सम साल्ट सुनेको छौ? Epsom salt, Epsom salt, Epsom salt, Epsom साल्टको formula के हुन्छ? MgSO4, MgSO4.7 के हो त? H2O। यसलाई हामीले के भन्यो? इप्सम साल्ट भन्यो। अर्को भनेको डोलोमाइट सुनेको छौ? अर्को भनेको डोलोमाइट, डोलोमाइट, डोलोमाइट भनेको छ। डोलोमाइट भनेको के हो? Okay, magnesium carbonate, calcium carbonate र म्याग्नेसियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र dolomite, magnesium carbonate, magnesium carbonate, calcium carbonate. यहाँ क्याल्सियम आयो भने यो के पनि रहेछ? क्याल्सियमको पनि के रहेछ भन त? क्याल्सियमको पनि यो के रहेछ भन त प्लिज? क्याल्सियमको पनि के रहेछ यो? क्याल्सियमको पनि ओर रहेछ हो कि के पनि रहेछ? क्याल्सियमको पनि ओर रहेछ। ओके, अर्को पनि याद गर, कार्नालाइट। कार्नालाइट भनेको छ, मैले के लेखेँ? कार्नालाइट भनेर लेखेँ। कार्नालाइट अघि भर्खर पनि लेखेको थिएँ होला मैले। यो कार्नालाइट जुन छ नि, यो कार्नालाइट भनेको केसको पनि ओर हो, मलाई बताउन सक्छौ? कार्नालाइट खोइ त, कार्नालाइट भनेको केसको पनि ओर भन त? कार्नालाइट भनेको के हो त? केसिएल डट, मैले के लेखेँ यहाँ? MgCl2 dot, मैले के लेखेँ यहाँ? के लेखेँ यहाँ? 6H2O लेखेँ, 6H2O लेखेँ, हो कि होइन? यो भनेको हाम्रो म्याग्नेसियमको पनि हो कार्नालाइट भनेको। अर्को भनेको याद गर, म्याग्नेसाइट पनि हुन्छ, म्याग्नेसाइट, म्याग्नेसाइट। मैले के लेखेँ यहाँ? म्याग्नेसाइट भनेर लेखेँ। यो म्याग्नेसाइट भनेको छ, म्याग्नेसाइटको फर्मुला के हुन्छ? MgCO3। म्याग्नेसाइटको फर्मुला के हुन्छ? MgCO3। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब जस्तै तिमीलाई सोधिन सक्छ मर्करी भन्यो, मर्करीको के हुन्छ? मर्करी भने एउटा मात्रै पढ्ने हामीले। मर्करी, मर्करी भनेको याद गर, मर्करीको के हो? सिनाबार सुनेको छौ? सिनाबार, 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 सिनाबार भनेको के हो भन त? सिनाबार भनेको के हो? ओके, HgS हो। के भन त? HgS हो सिनाबार भनेको। अर्को भनेको मैले यहाँ के लेखेँ? टिन भनेर लेखेँ। मैले के लेखेँ यहाँ? टिन भनेर लेखेँ। टिनको के हुन्छ भन त? टिनको के हुन्छ भन त? ओके, क्यासिटेराइट हुन्छ। के हुन्छ भन त? टिनको के हुन्छ? ओके, क्यासिटेराइट, क्यासिटेराइट, क्यासिटेराइट हो कि होइन? यो क्यासिटेराइटको बारेमा अस्ति पनि मैले तिमीलाई भनिसकेको छु। ओके, SnO2 के हो भन त? SnO2 क्यासिटेराइट। अब याद गर, अर्को भनेको मैले यहाँ तिमीलाई सिकाउनु पर्ने छ गोल्डको बारेमा। गोल्ड, गोल्ड भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने यो हामीले एउटै मात्र सम्झिँदा हुन्छ। ओके, क्यालाभिराइट के भन त? क्यालाभिराइट के भन त? क्यालाभिराइट। यो क्यालाभिराइट जुन छ, क्यालाभिराइट भनेको के हो भन त? केसको ओर हो? गोल्डको ओर हो। यो गोल्डको ओर हो। गोल्ड भनेको के हो रे? एयु। यसमा के हुन्छ? टेलुरियम हुन्छ। के हुन्छ भन त? टेलुरियम हुन्छ। ओके, अर्को भनेको के हो थाहा छ? सेल्भानाइट पनि हो। के पनि हो त? सेल्भानाइट पनि हो। ओके, सेल्भानाइट, सेल्भानाइटमा पनि के हुन्छ? हुने त एउटै कुरा, यसमा एउटा के हुन्छ? सिल्भर बढी हुन्छ, एउटा सिल्भर बढी हुन्छ, सिल्भर बढी हुन्छ। एयु लेखेँ मैले, के लेखेँ? सिल्भर लेखेँ। ओके, Te2 लेखेँ। यो याद गर्नु पर्यो। अर्को एउटा छुट्यो जस्तो लाग्यो, लिड हेर, लिड, लिड भनेर लेखेँ। लिडको के हुन्छ थाहा छ? लिडको के? ग्यालिना सम्झ्यो। के सम्झ्यौ? ग्यालिना सम्झ्यो, ग्यालिना। लिड भन्ने बित्तिकै हामीले सम्झिने ग्यालिना हो, ग्यालिना PbS, बुझ्यौ? ग्यालिना भनेर सम्झ्यौ, ग्यालिना PbS, lead supply, याद गर, लिड सल्फाइड भनिन्छ यसलाई। ओके, अर्को भनेको याद गर, सेरुसाइट, सेरुसाइट पनि हुन्छ र सेरुसाइट, सेरुसाइट, सेरुसाइटको फर्मुला थाहा छ तिमीहरूलाई? ओके, लिड कार्बोनेटलाई हामीले सेरुसाइट भन्छ। अरू कुनै छुट्यो हो? अरू कसैको छुट्या छ र? हामीले पढ्नुपर्ने यति नै हो जस्तो लाग्छ। कुनै छुट्या छ भने पढ्न प्लिज, केही छुट्या छ? Okay, silver, very good. Okay, silver, silver भनेको छ भने एकैचोटि मेरो दिमागमा सुरुमै सिल्भर भन्ने बित्तिकै के आउँछ भने हन सिल्भर आउँछ मेरो। हेर त दिमागमा मैले के लेखेँ? हन सिल्भर भनेर लेखेँ, हन सिल्भर भनेर लेखेँ, हन सिल्भर। हन सिल्भर भनेको के हो? AgCl हो कि होइन? हन सिल्भर भनेको के हो? AgCl। एउटा हन सिल्भर पनि हुन्छ, अर्को भनेको हाम्रो रुबी सिल्भर पनि हुन्छ है प्लिज। के पनि हुन्छ अरे? रुबी सिल्भर पनि हुन्छ। यो रुबी सिल्भर, रुबी सिल्भरको फर्मुला के हो मलाई बताउन सक्छौ? रुबी सिल्भरको फर्मुला के हो? रुबी सिल्भरको फर्मुला के हो? याद गर, हाम्रो के हुन्छ न त? याद गर, हाम्रो के हुन्छ यसमा? रुबी सिल्भर भनेको छ, रुबी सिल्भरमा के हुन्छ? ओके, सिल्भर त भइहाल्छ। ओके, हाम्रो के हुन्छ? सिल्भर, याद गर, अक्साइड, हेर्दा सिल्भर सल्फाइड हुने भयो। याद गर, अर्को भनेको हाम्रो के हुन्छ? एन्टिमोनी सल्फाइड, एन्टिमोनी के हुन्छ न त? एन्टिमोनी सल्फाइड हुन्छ, एन्टिमोनी सल्फाइड हुन्छ। ओके, अर्को भनेको सिल्भर ग्लान्स पनि हुन्छ र सिल्भर ग्लान्स, ग्लान्स भन्ने बित्तिकै जहिले पनि सिल्भर या सल्फाइड हुन्छ क्या। सिल्भर ग्लान्स, सिल्भर ग्लान्स भनेको के हो? एजी, याद गर, हाम्रो के हो त? Ag2S हो। के हो रे? Ag2S हो। यसलाई हामीले के पनि भन्छौँ? अर्जेन्टाइट पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ रे? याद गर, यसलाई हामीले के पनि भन्छौँ? अर्जेन्टाइट पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे?
अर्जेन्टाइट पनि भन्छ। सिम्पली यसलाई हामीले के पनि भन्छौँ? अर्जेन्टाइट पनि भन्छौँ। यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज, अनि अगाडि बढ्न सजिलो हुन्छ मलाई। यहाँसम्म जहाँसम्म लाग्छ मजाले बुझ्यौ जस्तो लाग्छ तिमीहरू सबैजनाले। यो ओरहरूमा हामीले यति नै हेर्दा यति नै ओरहरू हामीले अरू कुनै उपाय छैन, हामीले याद गर्नै पर्ने हो। यति हामीले के गर्नुपर्छ, जसरी पनि हामीले के गर्नुपर्छ, याद गर्नै पर्छ र बुझ्यौ। हामीले यति जसरी पनि के गर्नुपर्छ, याद गर्नै पर्छ र बुझ्यौ। सिन्दुर भनेको छौ, सिन्दुर भनेको के हो न त? Pb3O4 भइहाल्यो नि। कसले सोधेको, कता छ यहाँ लिडमै लेखौँ न त, कता छ खै। ओके, सिन्दुर भनेर लेखेँ। सिन्दुरको फर्मुला के हुन्छ न त? सिन्दुर भनेको छ, सिन्दुर भनेको छ नि, सिन्दुरको फर्मुला के हो न त? सिन्दुरको फर्मुला के हो? ओके, Pb3O4 हो। के हो न त? Pb3O4 हो। Pb3 के हो? O4 हो। बुझ्यौ? ओके, अब मैले अल्काली मेटल स्टार्ट गर्दा हुन्छ? हुन्छ, अल्काली मेटल स्टार्ट गर्दा हुन्छ। अरू केही छ र? के मोर साल्टको फर्मुला, मोर साल्टको फर्मुला याद गर, एकदमै इम्पोर्टेन्ट क्वेसन छ त्यो। मोर साल्टको फर्मुला के हुन्छ होला? याद गर, मैले के लेखेँ? मोर साल्ट, मोर साल्टको फर्मुला के हुन्छ भन त? मोर साल्ट, मोर साल्ट भनेर कसलाई भन्न खोजेको हो? अमोनियम आइरन सल्फेटलाई भन्न खोजेको, अमोनियम आइरन सल्फेटलाई भन्न खोजेको है त। अमोनियम आइरन सल्फेटलाई भन्न खोजेको हेर, बुझ्यौ? अमोनियम आइरन सल्फेटलाई भन्न खोजेको। यसको फर्मुला भनेको अमोनियम, एकैछिन अमोनियम भनेको NH4 भयो, Ammonium iron sulphate, iron sulphate भनेको FeSO4 को होल टू हेर, याद गर, FeSO4 को के हो? होल टू डट के हुन्छ? 6H2 हो। यो भनेको हाम्रो के हो न त? मोर साल्ट हो। यो भनेको हाम्रो मोर साल्टको फर्मुला हो। यो भनेको हाम्रो मोर साल्टको फर्मुला हो, बुझ्यौ? मोर साल्टको फर्मुला हो यो। अझै कन्फ्युजन छ अरू केही? ओके, अब हेर त केही क्वेसन छैन जस्तो लाग्यो। अब म के गरेँ, अगाडि बढेँ। त्यो एकैछिन मेसेज हेरिनँ त्यसो भए तिमीहरूको यो चाहिँ तिमीले याद गर्ने पऱ्यो है। हेर त, यति चाहिँ तिमीले के गर्नु पऱ्यो, कम्तीमा पनि यति ओर आज नसुतिकन भए पनि आज दिने भने तिमीले के गर्नु पऱ्यो, पढेर कन्ठे बनाउनु पऱ्यो। किन ओरहरू इम्पोर्टेन्ट छ, हामीलाई प्रायः एक्जाममा सोधिराखेको हुन्छ, एउटा क्वेसन प्रायः सोधिराखेको हुन्छ यहाँबाट हेर। भयो। अब म उसमा जाउँ त, अल्काली मेटलमा जाउँ। हुन्छ, कन्फ्युजन छ छैनलाई र अल्काली मेटलमा गएँ है त। अल्काली मेटल भनेर लेखेँ मैले र है त, अल्काली मेटल भनेर लेखेँ मैले र हेडिङमा अल्काली मेटल भनेर लेखेँ। अब हेर त, यो अल्काली मेटल जुन छ नि, यो अल्काली मेटल भनेको के हो? अल्काली मेटल भनेको के हो? अल्काली मेटल भनेको याद गर प्लिज, अल्काली मेटल भनेको ग्रुप फर्स्ट एमा भएको इलिमेन्टलाई हामीले अल्काली मेटल भनियो। ग्रुप फर्स्ट एमा भएको याद गर इलिमेन्टहरूलाई नै हामीले के भन्यो? अल्काली मेटल भनियो। ग्रुप फर्स्ट एमा के के पर्छ हाइड्रोजन बाहेक? याद गर, लिनाको रुबी से फ्रेन्डसिप हो गया, लिनाको रुबी से फ्रेन्डसिप हो गया। अब याद गर, यसको तिमीले के हेऱ्यौ, इलेक्ट्रोनिक कन्फिगरेसन गर्यौ भने याद गर यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? यसको याद गर आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? यसको आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ त? इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ होला? यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको याद गर, आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन भनेको NS1 हो।
याद गर, मैले यसरी पनि लेख्न सक्छु यसलाई noble gas configuration. Noble gas configuration याद गर, मैले यसरी लेखेँ नोबेल ग्यास कन्फिगुरेसन। नोबेल, याद गर मैले यहाँ के लेखेँ? नोबेल ग्यास कन्फिगुरेसन भनेर लेखेँ। नोबेल ग्यास कन्फिगुरेसन हाम्रो के हो? NS1 हो। यो भनेको हाम्रो के हो? Noble gas configuration. Outermost सेलमा कतिवटा याद गर, आउटरमोस्ट सेलको इलेक्ट्रोन कहाँ गएर टुङ्गिएको छ? एसमा गएर टुङ्गिएको छ। त्यसो भए यो अल्काली मेटल भनेको के रहेछ? एस ब्लक इलिमेन्ट रहेछ। यो अल्काली मेटल भनेको के रहेछ? एस ब्लक इलिमेन्ट रहेछ। एस ब्लक इलिमेन्ट रहेछ। के रहेछ न त? एस ब्लक इलिमेन्ट रहेछ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हो। यो के रहेछ न त? एस ब्लक इलिमेन्ट रहेछ भन्ने कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यसमा अर्को हामीले याद गर्नुपर्ने कुरा के छ भने यो फ्रान्सियम भनेको के हो? लिक्विड रेडियो एक्टिभ इलिमेन्ट हो। यो फ्रान्सियम भनेको हाम्रो के हो रे? फ्रान्सियम भनेको के हो? फ्रान्सियम भनेको लिक्विड रेडियो एक्टिभ इलिमेन्ट हो। Liquid radioactive element हो। यो भनेको हाम्रो के हो रे? लिक्विड रेडियो एक्टिभ इलिमेन्ट हो। बुझ्यौ? लिक्विड रेडियो एक्टिभ इलिमेन्ट हो। हामीलाई के थाहा हुनुपर्छ भने पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि के हुँदै जान्छ? एटमिक साइज के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। अब याद गर, नामै यो अल्काली मेटल भनेको छ। यो नामै के छ? अल्काली मेटल भनेको छ। तिमीहरूले मलाई बताउन सक्छ होला नि त, अल्काली मेटल भनेको छ। यसमा तिमीहरूले मलाई बताइदेऊ प्लिज, अल्काली मेटलमा या यो मेटल मात्र जुन छ नि, यो मेटल भनेको के हो न त? मेटलले जहिले पनि के गर्छ? इलेक्ट्रोन लुज गर्छ, हो किन? मेटलले जहिले पनि के गर्छ? इलेक्ट्रोन लुज गर्छ। इलेक्ट्रोन लुज गर्छ भन्नुको मिनिङ यो इलेक्ट्रो पोजिटिभ नेचरको हुन्छ कि इलेक्ट्रो नेगेटिभ नेचरको हुन्छ? याद गर, यो इलेक्ट्रो पोजिटिभ नेचरको हुन्छ कि इलेक्ट्रो नेगेटिभ नेचरको हुन्छ? इलेक्ट्रो पोजिटिभ नेचरको हुन्छ। के हुन्छ रे? इलेक्ट्रो पोजिटिभ नेचरको हुन्छ। इलेक्ट्रो पोजिटिभ, इलेक्ट्रो याद गर पोजिटिभ नेचरको हुन्छ। साइज ठुलो भयो भने आउटर मोस्ट सेलबाट इलेक्ट्रोन लुज गर्नलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ? सजिलो हुन्छ। त्यसो भए मैले यहाँ के लेख्न सक्छु भने साइज बढ्दै जाँदा मेटालिक क्यारेक्टर पनि ग्रेजुअली के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ, सरी इन्क्रिज हुँदै जान्छ। एटमिक साइज इन्क्रिज भयो भने, एटमिक साइज इन्क्रिज भयो भने यो मेटालिक क्यारेक्टर जुन छ नि, एटमिक साइज इन्क्रिज भयो भने यो मेटालिक क्यारेक्टर पनि के हुन्छ न त? यो मेटालिक क्यारेक्टर पनि के हुन्छ? इन्क्रिज हुन्छ। एटमिक साइज बढ्यो भने मेटालिक क्यारेक्टर पनि के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। त्यसो भए याद गर, यो अल्काली मेटलको टपबाट बटममा जाँदाखेरि, अल्काली मेटलको टपबाट बटममा जाँदाखेरि अब यो मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? यो मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? यो मेटालिक क्यारेक्टर के हुँदै जान्छ त? इन्क्रिज हुँदै जान्छ। यो मेटालिक क्यारेक्टर के हुँदै जान्छ भने त? इन्क्रिज हुँदै जान्छ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदै नहुने है, कन्फ्युजन हुँदै नहुने। अब ग्रुप फर्स्ट यसलाई त हामीले के भन्यौँ? अल्काली मेटल भन्यौँ। अब याद गर, तिमीलाई थाहा छ क्वाइनेज मेटल भनेर कसलाई चिनिन्छ? क्वाइनेज मेटल भन्नाले कसलाई चिनिन्छ? क्वाइनेज मेटल भन्नाले हामीले केलाई चिन्छौँ? कपर, गोल्ड र सिल्भरलाई चिन्छौँ, हो कि होइन? के केलाई चिन्छौँ रे? कपर, गोल्ड र केलाई चिन्छौँ? सिल्भरलाई चिन्छौँ। अब यो कपर, गोल्ड र सिल्भर भनेको चाहिँ कुन ग्रुप इलिमेन्ट हो भने त ग्रुप के हुन्छ भने त ग्रुप फर्स्ट बीमा पर्छ, हो कि होइन? याद गर, यो चाहिँ केसमा पर्छ भने त क्वाइनेज मेटल भनेको पिरियडिक टेबलको कुन पोजिसनमा पर्छ भन त? कुन पोजिसनमा पर्छ भन त? ग्रुप के पर्छ भन त? ग्रुप केसमा पर्छ? ग्रुप फर्स्ट बीमा पर्छ, ग्रुप फर्स्ट बीमा पर्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। मैले एटमिक साइज पनि भनिहालेँ। एटमिक साइज भन्नु, एटमिक रेडियाई भन्नु के हो? एउटै कुरा हो। अब याद गर, यो अल्काली मेटल जुन छ नि, अल्काली मेटलको अब के हुन्छ भने अल्काली मेटल भनेको लाइट इलिमेन्ट हो, लाइट मेटल हो। लाइट मेटलको जहिले पनि के हुन्छ भने त डेन्सिटी के हुन्छ? लो हुन्छ। मैले के भने भने यो अल्काली मेटल जुन हो नि, यो अल्काली मेटल याद गर, मैले यहाँ के लेखेँ? अल्काली मेटल भनेर लेखेँ। मैले यहाँ के भनेर लेखेँ? अल्काली मेटल भनेर लेखेँ। यो अल्काली मेटल जुन छ नि, यो अल्काली मेटल जुन छ नि, यो अल्काली मेटल भनेको के हो त? लाइट मेटल हो कि होइन? अल्काली मेटल भनेको के हो? लाइट मेटल हो। अल्काली मेटल भनेको के हो त? लाइट मेटल हो। अब यो लाइट मेटलको के हुन्छ त? डेन्सिटी के हुन्छ? लो हुन्छ, हो किन? लाइट मेटलको जहिले पनि के हुन्छ? डेन्सिटी, लाइट मेटलको जहिले पनि के हुन्छ? डेन्सिटी लो हुन्छ। लाइट मेटलको जहिले पनि के हुन्छ? डेन्सिटी लो हुन्छ। त्यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। सबैभन्दा मोर इलेक्ट्रोपोजिटिभ, सबैभन्दा मोर इलेक्ट्रोपोजिटिभ मेटल कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? सबैभन्दा मोर इलेक्ट्रोपोजिटिभ मेटल भन्यो, मोस्ट इलेक्ट्रोपोजिटिभ मेटल भन्यो, मोस्ट इलेक्ट्रोपोजिटिभ मेटल भनेर सोध्यो भने, मोस्ट इलेक्ट्रोपोजिटिभ मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? मोस्ट इलेक्ट्रोपोजिटिभ मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? सिसियम हुन्छ। सबैभन्दा मोस्ट इलेक्ट्रोपोजिटिभ मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? प्लिज सिसियम हुन्छ। हाम्रो एन्सर के हुन्छ भन त? सिसियम हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब याद गर, सबैभन्दा लाइटेस्ट मेटल कुन हो भनेर सोधिने हाम्रो एन्सर के हुन्छ नि? सबैभन्दा लाइटेस्ट मेटल भनेर सोधिने हाम्रो एन्सर के हुन्छ मलाई बताउन सक्छौ? सबैभन्दा लाइटेस्ट मेटल, सबैभन्दा लाइटेस्ट मेटल भनेर सोध्यो, सबैभन्दा लाइटेस्ट मेटल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? सबैभन्दा लाइटेस्ट मेटल भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ त? लिथियम हुन्छ है। सबैभन्दा लाइटेस्ट मेटल भनेको हाम्रो एन्सर के रहेछ? लिथियम रहेछ। सबैभन्दा लाइटेस्ट इलिमेन्ट भनेर सोधिने लिथियम हो। अनि मलाई बताइदेऊ न त, पिरियडिक टेबलको अर्थात् मेटलको group first A metal alkali मेटलको टपबाट बटममा जाँदाखेरि आयोनाइजेसन इनर्जी बढ्छ कि आयोनाइजेसन इनर्जी घट्छ भन त? टपबाट बटममा जाँदा आयोनाइजेसन इनर्जी के हुन्छ? टपबाट बटममा जाँदा आयोनाइजेसन इनर्जी के हुन्छ न त? टपबाट बटममा जाँदा आयोनाइजेसन इनर्जी के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ है। टपबाट बटममा जाँदा आयोनाइजेसन इनर्जी, टपबाट बटममा जाँदा याद गर आयोनाइजेसन इनर्जी के हुन्छ? डिक्रिज हुन्छ। हामीलाई के थाहा हुन पर्यो भने एटमिक साइज के भयो भने, एटमिक साइज के भयो? डिक्रिज भयो भने आयोनाइजेसन इनर्जी बढ्छ। एटमिक साइज इन्क्रिज भयो भने आयोनाइजेसन इनर्जी के हुन्छ त? डिक्रिज हुन्छ भने हामीले बुझ्न पर्यो। र हामीले के बुझ्न पर्यो भने ionization energy of alkali metal, याद गर, ionization energy of alkali metal decreases as the याद गर atomic size increases, as the atomic size increases। मैले के लेखेँ? As the atomic size increases भने लेखेँ। यो पनि बुझ्यौ भने एस भन। यहाँसम्म बुझेको छौ भने एस भन त प्लिज। भनेपछि याद गर, लिथियमबाट सिसियमसम्म आउँदा, याद गर लिथियमबाट सिसियमसम्म आउँदाखेरि याद गर आयोनाइजेसन इनर्जी बढ्दो छ कि घट्दो छ? घट्दो छ। साइज बढ्यो भने, एटमिक साइज बढ्यो भने, एटमिक साइज बढ्यो भने जहिले पनि आयोनाइजेसन इनर्जी के हुन्छ भन त? आयोनाइजेसन इनर्जी के हुन्छ भन त? घट्न पुग्छ, हो कि होइन? आयोनाइजेसन इनर्जी भनेको के हो? आउटरमोस्ट सेलबाट इलेक्ट्रोनलाई बाहिर पठाउनको लागि चाहिने टोटल अमाउन्ट अफ इनर्जी हो। आउटरमोस्ट सेलबाट इलेक्ट्रोनलाई बाहिर पठाउनको लागि चाहिने टोटल अमाउन्ट अफ इनर्जीलाई नै हामीले के भन्यो? आयोनाइजेसन इनर्जी भन्यो। अब तिमीले के कुरा याद गर भने जसको आयोनाइजेसन इनर्जी थोरै हुन्छ नि, जसको आयोनाइजेसन इनर्जी थोरै हुन्छ त्यसले कस्तो इफेक्ट देखाउँछ भनेर सोध्यो भने फोटो इलेक्ट्रिक इफेक्ट देखाउँछ भन्ने। के देखाउँछ भन्ने? फोटो इलेक्ट्रिक इफेक्ट देखाउँछ भन्ने। अब याद गर, सबैभन्दा सजिलैसँग फोटो इलेक्ट्रिक इफेक्ट देखाउने कसले हो भन त?
Photo electric effect lithium, sodium, potassium, rubidium, caesium. Photo electric effect सबैभन्दा सजिलोसँग कसले देखाउँछ भन त? सिसियमले देखाउँछ। मैले के भन्न सक्छु भने याद गर, यदि आयोनाइजेसन इनर्जी, हेर्दा मैले के लेखेँ, यदि आयोनाइजेसन इनर्जी, सर्टकटमा लेखे बुझ्छौ होला, यदि आयोनाइजेसन इनर्जी थोरै भयो भने, आयोनाइजेसन इनर्जी थोरै भयो भने, याद गर, घट्यो भने it shows photo electric effect. मैले के लेखेँ? It shows, याद गर, it shows photo electric effect. It shows, मैले के लेखेँ? Photo electric effect. अब सबैभन्दा सजिलैसँग फोटो इलेक्ट्रिक इफेक्ट कसले देखाउँछ भने सोध्यो नि सिसियम। सिसियमले सबैभन्दा सजिलैसँग के देखाउँछ? फोटो इलेक्ट्रिक इफेक्ट देखाउँछ। अब लिथियमको आयोनाइजेसन इनर्जी धेरै हुने कारणले गर्दाखेरि लिथियमले के देखाउँदैन? ओके, फोटो इलेक्ट्रिक इफेक्ट देखाउँदैन। लिथियमले के देखाउँदैन न त? फोटो इलेक्ट्रिक इफेक्ट देखाउँदैन। किनभने कम्प्यारिजन गर्दाखेरि यसको के हुन्छ न त? कम्प्यारिजन गर्दाखेरि लिथियमको के हुन्छ? आयोनाइजेसन इनर्जी के हुन्छ? आयोनाइजेसन इनर्जी धेरै हुन्छ। आयोनाइजेसन इनर्जी धेरै भयो भने त्यसले के देखाउँदैन न त? फोटो इलेक्ट्रिक इफेक्ट देखाउँदैन भनेर बुझ्न पर्यो। अब याद गर, यो सबै अल्काली मेटल भनेको एकछिन हेर है त, यो सबै अल्काली मेटल भनेको के हो न त? लाइट मेटल हो कि होइन? सबै अल्काली मेटल भनेको के हो न त? लाइट मेटल हो। लाइट मेटलको के हुन्छ? डेन्सिटी पनि के हुन्छ? लो हुन्छ। र यो अल्काली मेटल जुन छ नि, यो अल्काली मेटल भनेको याद गर त सफ्ट हुन्छ कि हार्ड हुन्छ? अल्काली मेटल भनेको सफ्ट मेटल पनि हो। यो भनेको सफ्ट हुन्छ र हार्ड हुन्छ र हुँदैन, सफ्ट हुन्छ। अनि याद गर, यसको कलर कस्तो हुन्छ? ओके, सिल्भेरी व्हाइट हुन्छ। यसको कलर, अल्काली मेटलको कलर कस्तो हुन्छ भने सोध्यो भने के हुन्छ न त? सिल्भेरी व्हाइट हुन्छ। के हुन्छ न त? यसको के हुँदो रहेछ? सिल्भेरी व्हाइट हुँदो रहेछ। यो कुरा पनि हामीले याद गर्नु पर्यो नि त, कस्तो हुँदो रहेछ न त? सिल्भेरी व्हाइट हुँदो रहेछ। यो कुरा याद गर्नु पर्यो। अब याद गर, अल्काली मेटल आयन जुन हुन्छ नि, अल्काली मेटल आयन भनेर लेखेँ मैले यहाँ, यो अल्काली मेटल आयन भनेर लेखेँ। अरू हेर त, अलिकति मैले यहाँ चेन्ज गरेँ, यो अल्काली मेटल आयन भनेको अल्काली मेटल आयोन भनेर लेखेँ, अल्काली मेटल आयोन भनेर लेखेँ। अब यो अल्काली मेटल आयोन भनेको याद गर, डायाम्याग्नेटिक नेचरको हुन्छ कि प्याराम्याग्नेटिक नेचरको हुन्छ न त? अल्काली मेटलको त आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? एउटा इलेक्ट्रोन हुन्छ। एउटा इलेक्ट्रोन हुन्छ भने त अब याद गर त, एउटा इलेक्ट्रोनलाई तिमीले के गर्यौ? रिमुभ गर। एउटा इलेक्ट्रोनलाई रिमुभ गर। एउटा इलेक्ट्रोनलाई रिमुभ गर्यो भने अब अरू सबै इलेक्ट्रोन पियर फर्ममा हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यसो भए अल्काली मेटल आयोन कस्तो नेचरको हुन्छ भने सोध्यो भने डायाम्याग्नेटिक नेचरको हुन्छ भन्ने। कस्तो नेचरको हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? याद गर, डायाम्याग्नेटिक नेचरको हुन्छ भन्ने। डायाम्याग्नेटिक नेचरको हुन्छ भन्ने, डायाम्याग्नेटिक नेचरको हुन्छ। अब यो डायाम्याग्नेटिक नेचरको हुन्छ भने याद गर है त, यो यदि डायाम्याग्नेटिक नेचरको हुन्छ भने, डायाम्याग्नेटिक नेचरको हुन्छ भने यो के हुन्छ? कलरलेस हुन्छ, हो किन? डायाम्याग्नेटिक नेचरको हुन्छ। डायाम्याग्नेटिक नेचरको हुन्छ भनेपछि यो कलरफुल हुन्छ कि कलरलेस हुन्छ? डायाम्याग्नेटिक नेचरको के हुन्छ? कलरलेस हुन्छ। यो किन डायाम्याग्नेटिक हो भनेर सोध्यो भने due to the absence of unpaired electron, unpaired electron नहुने कारणले गर्दाखेरि। जस्तै हेर न, मैले के लेखेँ भने ल लिथियमकै कुरा गरौँ न त। लिथियम मैले के लेखेँ? लिथियम भनेर लेखेँ। मैले के भनेर लेखेँ भने त्यहाँ प्लिज, मैले के भनेर लेखेँ? लिथियम भनेर लेखेँ। अब हेर त, मैले लिथियम भनेर लेखेँ। अब लिथियमको टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ त? हाइड्रोजन, हिलियम, लिथियम। हाइड्रोजनको टोटल नम्बर अफ इलेक्ट्रोन कति हुन्छ? हाइड्रोजनको टोटल नम्बर अफ इलेक्ट्रोन 3 हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 2 1 हुन्छ। अब याद गर, मेटल आयन भन्ने बित्तिकै हामीले मेटल हटाउने हो। अब यहाँबाट तिमीले एउटा इलेक्ट्रोन यहाँबाट हटायो भने, एउटा इलेक्ट्रोन तिमीले यहाँबाट यसरी हटायो भने अब यो लिथियमसँग जम्मा कतिवटा इलेक्ट्रोन हुन्छ? लिथियमसँग जम्मा कतिवटा इलेक्ट्रोन हुन्छ भने त लिथियमसँग जम्मा दुईटा इलेक्ट्रोन हुन्छ। दुईटा इलेक्ट्रोन भनेको के हो त? वान पेयर हो किन? एक जोडी हो कि होइन? वान पेयर हो।
दुईटा इलेक्ट्रोन हुन्छ। अब याद गर, योसँग दुईटा इलेक्ट्रोन हुन्छ भने अब हेर त यहाँ पियर्ड इलेक्ट्रोन मात्र देखिन्छ, अनपियर्ड इलेक्ट्रोन देखिन्छ? देखिँदैन। पियर्ड इलेक्ट्रोन देखियो भने याद गर त यो चाहिँ के हो? लिथियम। यो भनेको लिथियम प्लस हो। एउटा इलेक्ट्रोन हटिसकेपछि लिथियममा दुईटा इलेक्ट्रोन हुन्छ। यो दुईटा इलेक्ट्रोन भनेको याद गर त यो त पियर्ड इलेक्ट्रोन हो। कति पियर्ड हो यो? वान पियर्ड इलेक्ट्रोन हो। पियर्ड इलेक्ट्रोन छ भने, पियर्ड इलेक्ट्रोन छ भने त्यो कस्तो नेचरको हुन्छ? डायाम्याग्नेटिक नेचरको हुन्छ, होइन र? कस्तो नेचरको हुन्छ न त त्यो? डायाम्याग्नेटिक। कस्तो नेचरको हुन्छ? डायाम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ? डायाम्याग्नेटिक नेचरको हुन्छ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। यहाँसम्म बुझेको हो भने यस भन प्लिज। मजाले बुझेको छ भने यस भन। अब याद गर, यो पोजिटिभ चार्ज छ मेटल, याद गर यसले इलेक्ट्रोन लुज गरेको छ भने मेटलले यदि इलेक्ट्रोन लुज गर्यो भने, मेटलले यदि इलेक्ट्रोन लुज गर्यो भने, मेटलले यदि इलेक्ट्रोन के गर्यो? लुज गर्यो भने हेर त यसले के फर्मेसन गराउँछ? क्याट आयन फर्मेसन गराउँछ, हो कि होइन? के गराउँछ भन त? क्याट आयन फर्मेसन गराउँछ। के हुन्छ भन त? क्याट आयन फर्मेसन गराउँछ। अब क्याट आयन फर्मेसन हुन्छ भने, क्याट आयन फर्मेसन हुन्छ भने त्यसले के देखाउँछ भने त हाइड्रेसन इनर्जी पनि देखाउँछ। अब याद गर है, सबै मेटल साल्टहरू भनेको अल मेटल साल्ट, याद गर मैले के लेखेँ यहाँ? अल अल्काली मेटल साल्ट भनेर लेखेँ। All alkali metal salt, all alkali metal salt जुन छ नि, सबै अल्काली मेटल साल्ट भनेको के हुन्छ? सबै अल्काली मेटल साल्ट भनेको के हुन्छ भन त? आयोनिक हुन्छ, आयोनिक हुन्छ, आयोनिक हुन्छ। एक्सेप्ट के बाहेक भन त? लिथियमको साल्ट बाहेक, लिथियमको साल्ट बाहेक। अब यदि मेटल आयोनको साल्ट आयोनिक हुन्छ भने, आयोनिक हुन्छ भने याद गर त त्यो के हुन्छ न त? वाटरमा सोलुबल हुन्छ। केसमा सोलुबल हुन्छ न त? वाटरमा सोलुबल हुन्छ, सोलुबल इन वाटर, हो कि होइन? Soluble in water. किन अल्काली मेटल साल्टहरू, किन अल्काली मेटल साल्टहरू वाटरमा, किन अल्काली मेटल साल्टहरू वाटरमा डिजल्भ हुन्छ भनेर सोधिन भने एन्सर के हुन्छ भन त? किनभने वाटरको के हुन्छ? हाई डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ। वाटरको के हुन्छ भन त? वाटरको के हुन्छ? वाटरको हाई डाइइलेक्ट्रिक, वाटरको के हुन्छ? हाई डाइइलेक्ट्रिक, वाटरको के हुन्छ? हाई डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ। यदि वाटरको हाई डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ भने, यदि याद गर वाटरको हाई डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ भने यसले सजिलैसँग मेटल साल्टलाई के गर्न सक्छ भन त? डिजल्भ गराउन सक्छ। मेटल साल्टलाई के गर्न सक्छ? डिजल्भ गराउन सक्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो सबभन्दा सुरुमा। अब हेर त, हाइड्रेसन इनर्जी भनेको छ नि, हाइड्रेसन इनर्जी जहिले पनि केसमा डिपेन्ड हुन्छ न त? हाइड्रेसन इनर्जी जहिले पनि के हुन्छ न त? केसमा डिपेन्ड हुन्छ? साइज अफ क्याट आयनमा डिपेन्ड हुन्छ। मैले के भने भने हाइड्रेसन इनर्जी जुन छ, हाइड्रेसन इनर्जी मैले के लेखेँ? Hydration energy depends upon, hydration energy depends upon, hydration energy depends upon size of, hydration energy depends upon size of cation हो। हाइड्रेसन इनर्जी डिपेन्ड्स अपन, मैले के लेखेँ? साइज अफ क्याट आयन भनेर लेखेँ, साइज अफ क्याट आयन भनेर लेखेँ, बुझ्यौ? साइज अफ क्याट आयन भनेर लेखेँ। अब हामीले के बुझ्न पर्यो भने मैले नोट भनेर लेखेँ, जति सानो साइज भयो नि, जति सानो साइज भयो नि त्यति नै हाइड्रेसन इनर्जी के हुन्छ? ग्रेटर हुन्छ। हाइड्रेसन इनर्जी याद गरेर मैले यसरी लेखेँ, hydration energy increases, hydration energy increases as the, okay, hydration energy increases as the size of ion decreases, अर्थात् size of cation decreases, size of cation, size of cation decreases। हामीले के बुझ्न पर्छ भने यसको मिनिङ के हो थाहा छ?
Smaller the size of cation, smaller the size of cation, smaller the size of cation, greater is the hydration energy. Greater is the hydration, greater is the hydration energy. Greater is the, मैले के लेखेँ यहाँ? हाइड्रेसन इनर्जी भनेर लेखेँ। अब हाइड्रेसन अफ आयन भनेको एक्जोथर्मिक हुन्छ है जहिले पनि। हाइड्रेसन अफ आयन कस्तो नेचरको हुन्छ भनेर सोध्यो भने तिमीले याद गर्नु पर्यो, त्यहाँ त इनर्जी रिलिज हुन्छ। हाइड्रेसन हुँदाखेरि के हुन्छ? इनर्जी रिलिज हुन्छ। र हाइड्रेसन अफ आयन भनेको कस्तो नेचरको हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ न त? एक्जोथर्मिक नेचरको हुन्छ। के हुन्छ न त? एक्जोथर्मिक नेचरको हुन्छ। एक्जोथर्मिक नेचरको हुन्छ भने हामीले याद गर्नु पर्यो। कस्तो नेचरको हुन्छ भने हामीले याद गर्नु पर्यो, एक्जोथर्मिक नेचरको हुन्छ भने हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। राम्रोसँग हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु क्या, याद गर है त। अब जहिले पनि के हुन्छ, अल्काली मेटलले के गर्छ? कलर प्रड्युस गर्छ। अल्काली मेटलले के गर्छ थाहा छ? अल्काली मेटलले के गर्छ भने त कलर प्रड्युस गर्छ। याद गर, यो भनेको याद गर, कलर प्रड्युस गर्छ भनेको फ्लेम कलरेसन दिन्छ भनेको। Alkali metal which gives the alkali metal, alkali मेटलले के दिन्छ? कलर दिन्छ। बल्दाखेरि फ्लेम टेस्ट गर्दाखेरि यसको कलर आउँछ। हेर त, फ्लेम टेस्ट गर्दाखेरि यसको कलर आउँछ। मैले के लेखेँ? फ्लेम कलरेसन दिन्छ। यसले के दिन्छ? फ्लेम कलरेसन दिन्छ, फ्लेम कलरेसन दिन्छ। किन अल्काली मेटलले फ्लेम कलरेसन, याद गर, फ्लेम कलरेसन दिन्छ भनेर सोध्यो भने due to NS1 electron excitation. Electron के हो त? Electron excitation, excitation, excitation. याद गर है त, NS1 electron याद गर, NS1 याद गर, NS1 को S electron, NS1 electron एक्साइटेसनमा जाने कारणले गर्दाखेरि, NS electron एक्साइटेसनमा जाने कारणले गर्दाखेरि यसले के दिन्छ? कलर दिन्छ। के दिन्छ भने त यसले के दिन्छ? कलर दिन्छ। अब याद गरेर त कस्तो कलर दिन्छ त्यसलाई बाल्दाखेरि भने मैले तिमीलाई सिकाउन खोज्दैछु। यहाँ त मैले के लेखेँ? लिनाको, मैले के लेखेँ? लिनाको रुबी से फ्रेन्डसिप हो गया। हामीलाई फ्रान्सियमको चाहिएन, लिनाको रुबी से फ्रेन्डसिप हो गया। अब याद गर, लिथियमलाई बाल्दाखेरि यसको फ्लेम टेस्ट गर्दाखेरि लिथियमले कस्तो कलर दिन्छ, सोडियमले कस्तो कलर दिन्छ, पोटासियमले कस्तो कलर दिन्छ। याद गर, यो रुबिडियमले कस्तो कलर दिन्छ, रुबिडियमलाई याद गर कस्तो कलर दिन्छ, रुबिडियमले कस्तो कलर दिन्छ। ओके, अर्को भनेको याद गर, सिसियमले कस्तो कलर दिन्छ, सिसियमले कस्तो कलर दिन्छ। यो चाहिँ हामीले याद गर्नु पर्यो। याद गर, मैले कसरी सम्झिने गर्छु भने मैले के लेख्छु? सिजी, एउटा के तिमीले सम्झ, सिजी ब्रान्ड भनेर सम्झ, सिजिटिभी भनेर सम्झ, सिजिटिभी भनेर सम्झ, सम्झिन्छौ? सिजिटिभी भनेर सम्झौ। यो पोटासियम, रुबिडियम, सिसियम सबैको कलर भायोलेट हुन्छ। कस्तो कलर हुन्छ? भायोलेट कलर हुन्छ। ओके, मैले के लेखेँ? सिजी लेखेँ। अब याद गर है त, सिजी लेखेँ। अब याद गर, अर्को भनेको मैले के लेखेँ? भिआरबी, भिआरबी, जिआरबी भने जस्तै भिआरबी भनेर सम्झ, भिआरबी भनेर सम्झ। ओके, जिआरबी भने जस्तै भिआरबी भनेर सम्झ, बुझ्यौ? अब हेर त, लिथियमले कस्तो कलर दिन्छ भन त, लिथियमले कस्तो कलर दिन्छ भन त लिथियमलाई बाल्दाखेरि। Okay, crimson red, crimson red भनेको के हो? क्रिम्सन रेड भनेको के हो थाहा छ? क्रिम्सन रेड भनेको के हो? क्रिम्सन रेड भनेको के हो? गाढा रातो, गाढा रातो, एकदमै गाढा भनेको। अर्को भनेको याद गर, यो जी भनेको गोल्डेन येल्लो, गोल्डेन येल्लो दिन्छ। याद गर, गोल्डेन गोल्ड ब्रिक रेड भनेको हुन्छ, गोल्डेन येल्लो दिन्छ, गोल्डेन येल्लो। यो त हाम्रो के हुन्छ? भी भनेको भायोलेट हो, भायोलेट हो। यो सबैले भायोलेट दिन्छ। आर भनेको रेड हो, बी भनेको ब्लू हो। अब याद गर, यो सबै यो तिनवटा तलको तिनवटाले के दिन्छ? भायोलेट कलर दिन्छ। यो तिनवटाले के दिन्छ अरे? भायोलेट कलर दिन्छ।
यो तिनटाले के दिँदो रहेछ त? भायोलेट कलर दिँदो रहेछ। बुझ्यौ? यो तिनटाले के दिँदो रहेछ? भायोलेट कलर दिँदो रहेछ। अब हामीले सोध्न सक्छ क्या, यो लिथियम जुन छ नि, यो लिथियम जुन छ नि, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिसियमको फ्लेम टेस्ट गर्दाखेरि यसलाई बाल्दाखेरि यसले कस्तो कलर दिन्छ भनेर सोध्यो भने, यसले कस्तो कलर दिन्छ भनेर सोध्यो भने अब हामीले एन्सर मिलाउन सक्छौँ कि सक्दैनौँ भन त? एन्सर मिलाउन सकिन्छ या सकिँदैन मलाई बताइदियो प्लिज। सकिन्छ? यसन बबाले तरिकाले बुझेछ नि यस भन प्लिज। यसन बबाले तरिकाले बुझेछ नि यस भन। ओके, अब हेर, अब मैले यहाँ तिमीलाई सिकाउँदैछु खोज्दैछु केही कुराहरू, मैले इम्पोर्टेन्ट कुराहरू सिकाउन खोज्दैछु। मैले के भनेर लेखेँ? नोट भनेर लेखेँ त। मैले के भनेर लेखेँ? नोट भनेर लेखेँ। जसको हाइएस्ट आयोनाइजेसन इनर्जी हुन्छ, जसको हाइएस्ट आयोनाइजेसन इनर्जी हुन्छ त्यो भनेको याद गर स्ट्रङ रिड्युसिङ एजेन्ट हो कि याद गर यो भनेको विकेस्ट रिड्युसिङ एजेन्ट हो। हाइएस्ट आयोनाइजेसन इनर्जी हुने मेटलको, जुन मेटलको हाइएस्ट आयोनाइजेसन इनर्जी हुन्छ त्यसको के हुन्छ भने त हाम्रो के हुन्छ भने त त्यसको के हुन्छ याद गर स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन्छ। त्यसले के गर्छ? त्यो भनेको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हो। Strongest reducing agent हो। त्यो भनेको के हो रे? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हो कि होइन? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हो। याद गर, जस लिथियमको के हुन्छ हाइएस्ट आयोनाइजेसन इनर्जी हुन्छ भने यो भनेको के हो त? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हो। फेरि यो चाहिँ के हो त? इन एक्वाइस मिडियम है। यो भनेको हाम्रो के हो त? इन एक्वाइस मिडियममा हो नि। फेरि यो चाहिँ हाम्रो के हो त? एक्वाइस मिडियमको केसमा, फेरि एक्वाइस मिडियमको केसमा हो। अब अर्को कुरा पनि मैले तिमीलाई भन्नै पर्ने हुन्छ। अब लिथियम जुन छ नि, लिथियमले चाहिँ के गर्छ न त? लिथियमले चाहिँ केसँग रियाक्सन गर्छ न त? लिथियमले चाहिँ नाइट्रोजनसँग रियाक्सन गर्छ। Lithium reacts with nitrogen. लिथियमले केसँग रियाक्सन गर्छ? नाइट्रोजनसँग रियाक्सन गर्छ। याद गर। तर लिथियम बाहेकको अरू अल्काली मेटलले, लिथियम बाहेकको अरू अल्काली मेटलले, लिथियम बाहेकको अरू अल्काली मेटल्सले के गर्दैन त? Do not react with, do not मैले के लेखेँ? Do not react with nitrogen. Lithium बाहेकको अरू अल्काली मेटलले केसँग रियाक्सन गर्दैन त? लिथियम बाहेकको अरू अल्काली मेटलले नाइट्रोजनसँग रियाक्सन गर्दैन। एक्सेप्ट है त, याद गर, एक्सेप्ट, याद गर, केसले चाहिँ रियाक्सन गर्ने भयो? केसले चाहिँ रियाक्सन गर्ने भएन त? लिथियमले चाहिँ के गर्ने भयो? रियाक्सन गर्ने भयो नाइट्रोजनसँग। लिथियम बाहेकको अरू अल्काली मेटलले केसँग रियाक्सन गर्दैन? हेर त, के गर्दैन? नाइट्रोजनसँग रियाक्सन गर्दैन। अब अर्को तिमीले याद गर है, लिथियम जुन छ नि, लिथियम जुन छ नि, यो लिथियमले चाहिँ याद गर अक्सिजनसँग रियाक्सन गरेर लिथियमले चाहिँ के बनाउँछ थाहा छ? लिथियमले के बनाउँछ मलाई बताउन सक्छौ? लिथियमले मोनोअक्साइड बनाउँछ। लिथियमले के गर्छ? लिथियमले अक्सिजनसँग रियाक्सन गर्यो भने, लिथियमले अक्सिजनसँग रियाक्सन गर्यो भने यसले के गर्छ भने त? फर्म्स मोनोअक्साइड। यसले के गर्छ भने त? मोनोअक्साइड बनाउँछ, मोनोअक्साइड बनाउँछ। यो याद गर। त्यस्तै याद गर, सोडियमले अक्सिजनसँग रियाक्सन गर्यो भने, सोडियमले अक्सिजनसँग रियाक्सन गर्यो भने के बनाउँछ थाहा छ? यो सोडियम जुन छ, सोडियमले अक्सिजनसँग रियाक्सन गर्यो भने चाहिँ, सोडियमले अक्सिजनसँग रियाक्सन गर्यो भने चाहिँ के बनाउँछ? पेरोअक्साइड बनाउँछ। के बनाउँछ रे? पेरोअक्साइड बनाउँछ। के बनाउँछ रे? पेरोअक्साइड बनाउँछ। त्यस्तै याद गर, पेरोअक्साइड बनाउँछ, तिमीले याद गर्नु पर्यो। अरू अल्काली मेटल जस्तै याद गर, पोटासियम, रुबिडियम, सिसियमले चाहिँ याद गर, पोटासियम, रुबिडियम र सिसियम जुन छ, पोटासियम, रुबिडियम र सिसियमले अक्सिजनसँग रियाक्सन गर्यो भने चाहिँ के गर्छ त? फर्म्स, यिनीहरूले चाहिँ के बनाउँदो रहेछ त? सुपर अक्साइड बनाउँछ। फर्म्स के गर्छ त? यिनीहरूले सुपर अक्साइड बनाउँछ। यिनीहरूले के बनाउँछ? सुपर अक्साइड बनाउँछ भनेर जान्नु पर्यो। यिनीहरूले के गर्छ त? Super oxide बनाउँछ भनेर जान्न पर्यो, बुझ्यौ? सुपर अक्साइड बनाउँछ भनेर जान्न पर्यो। अब हेर है त तिमीहरूले अर्को यसमा याद गर्न पर्ने कुरा के छ भने तिमीहरूले यो याद गर, यो पेरोक्साइड जुन छ नि, यो पेरोक्साइड जुन छ नि, पेरोक्साइड भनेको के हुन्छ थाहा छ? कलरलेस हुन्छ है। फेरि पेरोक्साइड भनेको के हुन्छ? Colourless as well as diamagnetic हुन्छ। यो भनेको हेर त के रहेछ? कलरलेस रहेछ। कलरलेस सँगसँगै कलरलेस भन्नुको मिनिङ के हो? यो कस्तो नेचरको हुन्छ? डायाम्याग्नेटिक नेचरको हुन्छ। कलरलेस एज वेल एज के हुन्छ न त? डायाम्याग्नेटिक नेचर। हामीलाई अरू फर्मुला चाहिँदैन, डायाम्याग्नेटिक नेचरको हुन्छ। के हुन्छ भन त? डायाम्याग्नेटिक नेचरको हुन्छ भने हामीले जान्न पर्यो। अनि याद गर, यो सुपर पेरोक्साइड जुन छ नि, यो सुपर पेरोक्साइड जुन छ नि, सुपर पेरोक्साइड भनेको कस्तो नेचरको हुन्छ? ओके, प्याराम्याग्नेटिक कलरको हुन्छ। कस्तो हुन्छ न त? प्याराम्याग्नेटिक नेचरको हुन्छ। यो भनेको कलरफुल कम्पाउन्ड। यो के हुन्छ न त? यो भनेको कलर कम्पाउन्ड हो। सुपर पेरोक्साइड भनेको के हो रे? कलर कम्पाउन्ड हो। यो भनेको के हो रे? कलर कम्पाउन्ड हो। किनभनेदेखि यो सबै के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। पेरोक्साइड डायम्याग्नेटिक नेचरको हुन्छ। सुपर पेरोक्साइड चाहिँ के हुन्छ न त? सुपर पेरोक्साइड चाहिँ के हुन्छ न त? सुपर पेरोक्साइड चाहिँ के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। याद गर, यो याद गर, तिमीले के कुरा याद गर भने यहाँ यसमा तिमीले के कुरा याद गर भने हेर है त, सुपर पेरोक्साइडको पी फर प्याराम्याग्नेटिक भनेर सम्झ क्या। सुपर पेरोक्साइडमा के आछ? पी आछ नि होइन, पी आछ भने प्याराम्याग्नेटिक नेचरको भनेर बुझ। अलिकति हामीले सम्झिने तरिकाले पढ्नुपर्छ, सम्झिने तरिकाले जसरी पढ्दा पनि केही फरक पर्दैन। ओके, अब जहाँसम्म लाग्छ यहाँसम्म पनि तिमीलाई कन्फ्युजन छैन जस्तो लाग्छ। यहाँसम्म बुझेको भने यस भन प्लिज, अनि अगाडि बढ्छु म। यहाँसम्म कन्फ्युजन छ? कन्फ्युजन छैन है, कन्फ्युजन छैन होला। अब अर्को कुरा मैले यहाँ तिमीलाई यो मैले के भनेको छु, एक्वाइस सोल्युसनमा भनेको के रिड्युसिङ एजेन्टको रूपमा चाहिँ कसको रूपमा काम गर्छ भनेको एक्वाइस मिडियममा भनेको। के भनेको? एक्वाइस मिडियममा भनेको। यसमा अब हामी कन्फ्युजन हुने। अब हामीलाई एक्जाममा कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि हामीलाई एक्जाममा कस्तो कस्तो नेचरको क्वेसन सोध्छ त्यो चाहिँ हाम्रो के हो त, हेर त मेन इम्पोर्टेन्ट कुरा। जस्तै एक्जाममा सोध्न सक्ने एउटा क्वेसन यो लेभलको हुन्छ। मैले कस्तो क्वेसन लेखेँ भने ध्यान देऊ, याद गर। एक्वाइस नभएको हाम्रो अक्सिडाइजिङ हुन्थ्यो। मैले के लेखेँ? Which of the following metals gives, which of the following metal, मैले के लेखेँ यहाँ? Which of the following metal, याद गर हाम्रो त्यहाँ एक्वाइस मिडियम नभनेको चाहिँ अक्सिडाइजिङ हुन्थ्यो। एक्वाइस मिडियम भनेको कारणले मात्र के हो? रिड्युसिङ एजेन्ट हो क्या है त। मैले त्यहाँ एक्वाइस मिडियम पनि लेखाएको छु नि त माथि कता हो, कहाँनिर लेखाएको छु म आफूले बिर्से जस्तो। हेर त कता छ, लेखा छ होला कहीँ। हेर त इन एक्वाइस, हेर त एजेन्ट इन एक्वाइस मिडियम भनेको छ नि, एजेन्ट इन मैले किन छ यहाँ एक्वाइस मिडियम भनेको छ है, यो याद गर है। एक्वाइस मिडियम भएको कारणले मात्र, अरू भएको भए हाम्रो के हुन्थ्यो? अक्सिडाइजिङ हुन्थ्यो। अरू भएको के हुन्थ्यो? अक्सिडाइजिङ एजेन्ट हुन्थ्यो, बुझेन? ओके, लिथियमले त याद गर नाइट्रोजनसँग रियाक्सन गरेर लिथियम, हेर त लिथियम नाइट्राइड बनाएछ नि, नाइट्राइड Li3N भन्थ्यो कि Li3N भन्थ्यो। यदि तिमीले यसलाई के गरेको भए नाइट्रोजनसँग रियाक्सन गराएको भए, लिथियमलाई यदि तिमीले नाइट्रोजनसँग रियाक्सन गराएको भए त्यहाँबाट हाम्रो के भन्थ्यो भन त? ओके, लिथियम नाइट्राइड भन्थ्यो, नाइट्राइड है त, यो याद गर है। ओके, हाम्रो त्यो रियाक्सन छैन। क्वेसन यस्तो आउन सक्छ, which of the following metals, which of the following metals gives, which of the following metal gives golden yellow, which of the following metals gives golden, which of the following metal gives golden yellow color on flame test भनेर सोध्छ, फ्लेम टेस्ट भनेर सोध्छ, फ्लेम टेस्ट भनेर सोध्छ। ओके, अप्सन ए मा लेखेँ मैले क्याल्सियम भनेर लेखेँ, अप्सन बी मा लेखेँ बेरियम भनेर लेखेँ, अप्सन सीमा लेखेँ मैले पोटासियम भनेर लेखेँ, अप्सन डीमा मैले के लेखेँ? सोडियम भनेर लेखेँ। मलाई बताउनु त हाम्रो एन्सर के लाग्यो? गोल्डेन फ्लेम कसले दिन्छ? हेर न यहाँ के लेखेको छ, यहाँ सोडियम लेखेको छ होइन र? फेरि पोटासियम भन्छ। गोल्डेन येल्लो भनेको छ नि त, गोल्डेन येल्लो भनेको छ नि पोटासियम हो र? हामीले एन्सर केसमा धस्काउनु पर्ने देखियो? सोडियममा। बुझ्यौ? क्वेसन यस्तै टाइपको हुन्छ र क्वेसन त्यति धेरै गाह्रो पनि कहाँ सोध्छ र, सोध्दैन नि त गाह्रो क्वेसन पनि। अब हेर अर्को यस्तो क्वेसन आएर हेर, the best material used in, the best material used in photo emission is, photo emission is, photo emission is, option A मा लेखेँ मैले पोटासियम, अप्सन बी मा लेखेँ सोडियम, अप्सन सी मा लेखेँ सिसियम, अप्सन डी मा लेखेँ लिथियम। एन्सर के होला? एन्सर के होला मलाई बताउन सक्छौ? ओके, सिसियम। अघि तिमीहरू झुक्क्यौ है। हाइएस्ट याद गर, हाइएस्ट आयोनाइजेसन पोटेन्सियल भएपछि के हुन पर्ने? अक्सिडाइजिङ हुन पर्ने हो। मैले के भनेको छु त्यहाँ? मैले के भनेको छु? मैले के भनेको छु भने त त्यहाँ यसमा चाहिँ लिथियम मात्र स्ट्रङ रिड्युसिङ एजेन्ट हो, नत्र याद गर हाइएस्ट के भएको भए आयोनाइजेसन इनर्जी भएको भए हाम्रो एन्सर के हुन्थ्यो? अक्सिडाइजिङ एजेन्ट हुन पर्ने हो। त्यहीसँग रिलेटेड एउटा क्वेसन पनि भनिदिइहालौँ नि त, तिमीहरू पछि नझुक्कोस् भनेर। अब मैले केही पनि भन्दिनँ, तिमीहरू आफैले आफैले एन्सर देऊ है त। Alkali metals are good reducing agent. Alkali metals are good reducing agent. Alkali metals are good reducing agent. Alkali metals are, मैले के लेखेँ यहाँ? Good reducing agent, good reducing agents because alkali metals are good reducing agent because option A मा लेखेँ they are metal, they are मैले के लेखेँ? They are metal, they are metal. Option B मा लेखेँ मैले, याद गर, they are metal, they are monovalent. एकदम मिल्ने मिल्ने दिन्छ क्या सबै option. They are monovalent, they are monovalent. Most appropriate अप्सनमा मात्र हामीले के गर्ने? एन्सर स्टिक लाउने हो। ओके, अर्को लेखेँ मैले they are monovalent, their ionization potential is low, their ionization potential, their ionization potential, their ionization potential is, their ionization potential is low. याद गर, they have small atomic radii, they have small atomic radii, they have small atomic, they have small atomic radii. अब हामीले मोस्ट एप्रोप्रिएट अप्सनमा हामीले के गर्नु पर्यो? एन्सर स्टिक गर्नु पर्यो। र मोस्ट एप्रोप्रिएट अप्सनमा हामीले के गर्ने हो? एन्सर स्टिक गर्नु पर्यो। मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला? ओके, अप्सन सी हो यो, अप्सन सी हो। ओके, डाउट नै छैन। हाम्रो एन्सर के हो? दियर के हो त? आयोनाइजेसन पोटेन्सियल is लो। अनि याद गरे साथी, सोडियम र पोटासियमलाई चाहिँ हामीले के गर्छौँ भने त sodium and potassium are kept under the kerosene है। यो कुरा चाहिँ नझुक्यो है, मैले नोट भनेर लेखेँ, आगो लाग्छ नि त नत्र यिनीहरूमा त। मैले के भनेर लेखेँ भने sodium and potassium, sodium and potassium, sodium and potassium are kept under kerosene, are kept कुन अल्काली मेटललाई याद गर केरोसिनको अन्डरमा राखिन्छ भनेर सोध्यो भने आर के, याद गर हाम्रो आन्सर के हुन्छ? Sodium and potassium are kept under kerosene, are kept under, मैले के लेखेँ यहाँ? केरोसिन भनेर लेखेँ। Are kept under के हो त? केरोसिन हो, बुझ्यौ? Are kept under के हो त? केरोसिन हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैन हुने है। Are kept under kerosene, यसमा पनि कोही कन्फ्युजन हुने। यहाँसम्म तिमीहरूले मजाले बुझेको छ, बबाली तरिकाले बुझेको छ भने यस भन प्लिज। मजाले बुझेको भने यस भन प्लिज। यहाँसम्म बुझेको भने यस भन। मजाले नबुझेको चाहिँ यस भन। अब म त यहीसँग रिलेटेड के गर्छु, मैले तिमीलाई क्वेसन सोध्छु है त, अब कतिको मिलाउँछु है त। यहीसँग रिलेटेड मैले के गर्छु, क्वेसन सोध्छु, अब कतिजनाले मिलाउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा है त। हुन्छ, यहाँसम्म केही कन्फ्युजन छ? ओके, अब हेर त एक्जाममा हामीलाई यस्तो क्वेसन आयो अरे, सपोज भनौँ एक्जाममा कस्तो क्वेसन आयो भने alkali metals gives colour, alkali metal gives, alkali metal gives colour, alkali metals gives colour in, याद गर, in Bunsen flame due to flame due to, option A मा लेखेँ मैले, याद गर, low melting point, low melting point, low melting point. Option B मा लेखेँ, याद गर, low ionization potential, low ionization potential, low ionization potential, softness, softness, softness. Option D मा लेखेँ, याद गर, one electron in outermost orbit, one electron in outermost orbit. Answer केसमा टिक लाउँछ भन त? एन्सर केसमा टिक लाउँछ तिमीहरूले मलाई बताइदियो प्लिज। एन्सर केसमा टिक लाउँछ भन त प्लिज। हो, भनेपछि अब हाम्रो एन्सर के हुन्छ त? लो आयोनाइजेसन पोटेन्सियल हो नि त, लो आयोनाइजेसन पोटेन्सियल। बुन्सेन फ्लेम भनेको बाल्दा भनेको कि आगो बाल्दा भनेको, आगो बाल्दा भनेको बुझ्यौ, आगो बाल्दा भनेको। जस्तै क्वेसन गाह्रो आउँदैन कि, यति जानिसकेपछि त अब तिमीहरूले फटाफट एन्सर दिनुपर्छ क्या। अहिलेसम्म त सबैजना मिलाएको छौँ। मैले के लेखेँ भने which has least ionization potential भनेर लेखेँ। Which has least ionization potential, which has least ionization potential भनेर लेखेँ मैले। अब याद गर, which has least ionization potential भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले लिथियम, लिथियम। अप्सन बी मा लेखेँ मैले, याद गर मैले के लेखेँ, लिथियम, हिलियम, हिलियम। अप्सन सी मा लेखेँ मैले नाइट्रोजन, याद गर अप्सन डी मा लेखेँ मैले जिङ्क, अप्सन डी मा लेखेँ जिङ्क। हाम्रो एन्सर के हो? Which has least ionization potential भनेको छ। हामीले के बुझ्न पर्ने, अल्काली मेटलको के हुन्छ त? लो आयोनाइजेसन इनर्जी हुन्छ। अल्काली मेटलको के हुन्छ? लो आयोनाइजेसन पोटेन्सियल हुन्छ। यहाँ अल्काली मेटल त एउटा मात्रै दिएको देखिया छ नि, हो कि? अल्काली मेटल त के मात्रै दिएको देखिया छ? एउटा मात्रै दिएको देखिया छ। भनेपछि एउटा मात्रै दिएको देखिया छ भनेपछि त अब हाम्रो एन्सर के हुनु पर्यो? लिथियम हो कि होइन? हाम्रो एन्सर के हुनु पर्यो? लिथियम हुनु पर्यो, बुझ्यौ? लिथियम हुनु पर्यो। ल, चार्ज पनि सकिन लागेको छ डिभाइसमा। मलाई बताइदियो त आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त, कतिको मजाले बुझ्यौ तिमीहरूले? बुसेन फ्लेम भनेको आगो बाल्दाखेरि निस्किने फ्लेम भनेको। कुनको डी होइन भनेको एन्सर, कुन चाहिँ डी होइन भनेको?
बुन्सेन फ्लेम भनेको आगो बाल्दा निस्किने फ्लेम भनेको। कुनको एन्सर डी भन्यो भन त? Alkali metals are good reducing agent because भनेको त्यो भनेको बुन्सेन होला कता हुन्छ बुन्सेन। हेर्न, alkali metal gives the colour in Bunsen flame due to भनेको छ। जहिले पनि याद गर, फ्लेम टेस्ट गर्ने भनेको कसो कारणले गर्दाखेरि हो भन त? याद गर है त, जसको आयोनाइजेसन एनर्जी पोटेन्सियल लो हुन्छ नि, हामीलाई आयोनाइजेसन पोटेन्सियल दिएको छ भने हामीले एन्सर आयोनाइजेसन पोटेन्सियलमा नै टिक लाउनु पर्ने हो। हामीले के गर्नुपर्ने? आयोनाइजेसन पोटेन्सियलमा नै हामीले के गर्नुपर्ने? एन्सर टिक लाउने हो भनेको। बुझ्यो? कन्फ्युजन छ र चाहिँ कसैलाई? कन्फ्युजन नहुने है त। डी होइन हाम्रो मोस्ट, यदि हाम्रो अप्सन बी नभएको भए चाहिँ हाम्रो एन्सर डी हुन्थ्यो। याद गर, बी नभएको भए हाम्रो एन्सर के हुन्थ्यो? डी हुन्थ्यो। हामीले त जहिले पनि मोस्ट एप्रोप्रिएट अप्सन हेर्न पर्यो नि त, मोस्ट एप्रोप्रिएट अप्सन हेर्ने, अरू हेर्ने होइन। बुझ्यौ? हाइड्रेसन भनेको बन्ड ब्रेक गराउने, बन्ड बनाउने भनेको, बन्ड बनाउने भनेको। हाइड्रेसन भनेको वाटर मोलिकुल ती टाँसिने भनेको। अब मोर इलेक्ट्रोपोजिटिभमा सजिलैसँग के हुन्छ? वाटर मोलिकुल टाँसिन्छ भनेको। जिङ्क होइन, जहिले पनि याद गर, लो आयोनाइजेसन पोटेन्सियल भनेको छ हामीले जहिले पनि अल्काली मेटल छ कि छैन अप्सनमा हेर्ने, अल्काली मेटल छ कि छैन अप्सनमा हेर्ने। बुझ्यौ? हाइड्रेसन भनेको के हो न त? हाइड्रेसन भनेको के हो? वाटर मोलिकुल चाहिँ त्यहाँ राख्ने भनेको क्या, डट एच टू राख्छ नि, त्यो सबै हाइड्रेटेड फर्म हो, त्यो सबै हाम्रो के हो? हाइड्रेटेड फर्म हो। ल 4 सेकेन्ड ला, मैले आजको लेक्चर यहीँ अफ गरेँ त। Okay, thank class, have a good time, stay safe, bye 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 to all.